शेयर सदस्यहरू, हजुरहरूलाई पक्कै पनि मनमा लागेको होला चन्द्रोदयले यसपालि के गर्यो के गर्यो भनेर। पक्कै पनि एक आपसमा साथी साथीमा कानीखुसी पक्कै पनि गर्नुभएको होला, किनभने संस्थाले प्रत्येक वर्ष साधारण सभामा हजुरहरूकै लागि पुरस्कारको व्यवस्थापन हामीले गर्दै आइरहेका थियौँ र त्यो गर्न पनि पर्थ्यो। तर यसपालिदेखि विवाद हुने कुनै पनि तडक भडक, कुनै पनि प्रमुख अतिथि बाहिरको मान्छे नबोलाउनु, अतिथि बाहिरको मान्छे नबोलाउनु, सञ्चारकर्मी बाहेक अन्य सङ्घ संस्थाबाट कसैलाई पनि नबोलाउनु र यो उपहारहरू पनि नराख्नु भनेर हामी पनि एउटा नीति निर्देशनमा, नेपाल सरकारको नीति निर्देशनमा चल्ने निकाय भएको हुनाले माथिकै निर्देशन बमोजिम हामीले यसपालि पुरस्कार राखेनौँ। हामीलाई पनि कता कता खल्लो लागिरहेको छ र हजुरहरूलाई पनि कता कता यसपालि त चन्द्रोदयले खोइ अगाडि केही पनि छैन, न पुरस्कार छ न केही छ न केही छ भनेर पक्कै पनि हजुरहरूको मनमा तुलबुल तुलबुल भएको होला। हामी पनि बाध्यमा छौँ, हामी पनि परिबन्धमा छौँ, हामी पनि नेपाल सरकारले तोकेको नीति नियमलाई पालना गरेर हजुरहरूलाई उच्च स्तरको सेवा दिने हाम्रो उद्देश्य हो।
प्रगति तथा 2082-83को अनुमानित लक्ष्य, त्यसै गरी हाम्रो सेयर पुँजी लक्ष्यमा 2,24,67,500 थियो भने हाम्रो प्रगति 2,03,24,00,000 र प्रस्तावित हाम्रो 82-83मा 2,37,00,000 रहेको छ। त्यसै गरी जगेडा कोष हाम्रो लक्ष्य 1,61,97,500 रहेको थियो भने प्रगतिमा एक
सहकार्यले परिभाषित गर्दछ। यसै लौरामा आज हामी यस चन्द्रोदय साकोसको 17औँ वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ। यस आर्थिक वर्षभित्र संस्थामा भएभएका क्रियाकलाप, आर्थिक कारोबारहरूको निरीक्षण गरी प्राप्त भएका टिप्पणी तथा सुझावहरू यस सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। हाम्रा टिप्पणीहरू निम्नलिखित छन्। एकमा, यस आर्थिक वर्षमा सञ्चालक समितिको 27वटा बैठक बसी विभिन्न विषयवस्तुहरूमा छलफल गरी विभिन्न नीतिहरू पारित गर्दै सो रूपमा कार्यान्वयन भएको पाइयो। साथै लेखा सुपरिवेक्षण समितिको यस आर्थिक वर्षमा 4वटा बैठक बसी विभिन्न निर्णय तथा सुझावहरू लिखित।
सदस्यहरूमध्ये